कसम हेर्नु सक्नुहुन्छ, मासु मारिरहनु भएको उहाँ चाहिँ। यहाँ त फोहोर नै थियो, तर मार्नु न फोहोर नै थियो कोठा चाहिँ। धेरै खाना खाइरहनु भएको बिना चाहिँ रुनु भयो मैले। हेलो साथीहरू, नमस्ते। फेरि पनि आइसकेको छु हजुरहरूको माझ न्यू भ्लग लिएर। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि त्यसपछि यतापट्टि हुनुहुन्छ आकृति मैया, मम्मी, अनि त्यहाँपछि म यहाँ हुँ। अनि हजुरहरू सोच्नुहुन्छ किन एउटै ठाउँबाट बनाउँछु भनेर। सबैजना यतै हुन्छ, म त एक्लै बस्ने झ्याउ लाग्छ नि, त्यही भएर म यतै बसिरहेको हुन्छु सबैजनासँग। अनि त्यही भएर सबैजनासँग बसिरहेको हुन्छु। अनि त्यसपछि मेरो मम्मीले चाहिँ हेर्नु आलु फ्राई गरिरहनु भएको है, म देखाउँछु। मेरो फेभरेट हो नि आलु फ्राई। तपाईँको हुन्छ मम्मीले। अनि देखा चाहिँ म चाहिँ है, मेरो चाहिँ के थियो भने, मेरो सोच चाहिँ के थियो भने टक्क लाएर चिम्टी दुईपट्टि यसरी टिपिक टिपिक लाएर यसरी नै दुई चिम्टी बाटेर हिँडौँला। अनि देखा चाहिँ मेरो त्यो अर्को बच्चाहरूले लाउने जस्तो लुगा खा के, त्यो यस्तो रकी प्यान्ट जस्तो लुगा खा होइन, त्यो लाउँछु भनेर सोचेको थिएँ। के भने एउटा लबडे हराएँ, त्यही भएर यसरी बाटेको छु। मलाई कस्तो देखेको छु, तर हुन त अब म जस्तोको जस्तै नै हुँ, त्यही पनि झन् झ्याम्पुतल देखिरह होला, झन् कपाल उडिरह होला, झन् कपाल उडिरह होला। अनि मैले चाहिँ तेल लाउँदिनँ कि, अनि त्यही भएर कपाल उडिरह होला धेरै नै। यस्तो इग्नोर हानिदिनुपर्छ कि यस्तोलाई चाहिँ। अन्त चाहिँ ए अँ, म त अब बिस्तारै बोल्छु, सबैजनाले मलाई कति छिटो बोलेको, कति छिटो बोलेको भन्नुहुन्छ। अब चाहिँ म बिस्तारै बोल्ने कोसिस गर्छु। तर साँच्चीकै भन्नुपर्दा मलाई बिस्तारै बोल्यो भने चाहिँ होइन, कस्तो आफूलाई निन्द्रा लागिरहेको हुन्छ कि। मलाई त्यो अरूहरू बिस्तारै बोल्यो भने पनि कस्तो लोसे पारेर बोले जस्तो लाग्छ, आफूलाई निन्द्रा लाग्छ। अनि त्यो छिटो छिटो बोल्ने बानी भइसक्यो कि मलाई त बच्चैदेखि अब त्यो छिटो छिटो बोल्ने बानी भएको। अनि त्यो मलाई छिटो छिटो बोलेकै मनपर्छ। अनि फेरि कतिलाई फेरि बिस्तारै बोलेको मन पर्दैन, कस्तो निन्द्रा लाग्दो पाराले बोलेको भन्नुहुन्छ। फेरि कति चाहिँ बिस्तारै बोल्यो भने के गर्नु, गाह्रो हो मलाई। अनि अब चाहिँ म हजुरहरूसँग एकछिनपछि भेट्छु हस्। ल अनि हेर्न सक्नुहुन्छ, यो चाहिँ यतिकै खाली थियो नि त्यो कोठा चाहिँ। अनि हेर्नु, अस्ति मैले भनिसकेँ खाटहरू राखेर अनि यसो गर्नु, खाटहरू राख्नु भएको भनेर यसो गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ यो कोठा यस्तो डेन्जर फोहोर भएको थियो नि, झुल पनि मिलाउनु भएको थिएन, ओछ्यान पनि मिलाउनु भएको थिएन, केही गर्नु भएको थिएन। मेरो मम्मी सुत्नु मात्रै भएको थियो। अनि यहाँ त फोहोर नै थियो, तर मान्नु न फोहोर नै थियो कोठा चाहिँ। अनि त्यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ, मैले यसरी ओछ्यानहरू पनि मिलाइदिएँ। अनि यता लुगाहरू पनि कस्तो भद्रगोल थियो। अनि त्यहाँदेखि चाहिँ यता पनि मेरो ड्रेसहरू चाहिँ यसरी राख्दैछु, अनि लुगाहरू चाहिँ यसरी मिलाएको छु, अनि ब्याग पनि त्यसरी राखेको छु। अनि यहाँनिर चाहिँ भर्खर जन्मेको त्यो पाठीहरू, पट्ठा पाठीहरू छ नि त, उनीहरूलाई यहाँ राख्नुपर्छ कि तातो हुनुपर्छ अरे। अनि त्यही भएर अनि हेर्नु यस्तो राम्रो बनाएको छु मैले चाहिँ, कोठा सफा गरेको छु। अनि मेरो आज छुट्टी पनि छ नि त, त्यही भएर मैले सफा गरेको हो, नत्र मम्मीले हो गर्ने। मैले त भ्याउनु नि पर्यो नि। ए त्यही रहेछ मुढा, मैले त भ्याउँदा नि भ्याउँदिनँ नि त स्कुल लाग्ने भएपछि त। अनि सबै मम्मीले नै हो। हेर्नु बिचरा मान्छेहरू घरमा गरेको काम देख्दैन नि, बाहिर गरेको काम मात्रै देख्छन् नि होइन। तर घरमा गर्नेलाई धेरै गाह्रो हुन्छ बिचरा। बिहानै उठ, तरकारी पहिला सुरुमा घरहरू बढार कुढार गर, त्यो चाहिँ मैले पनि गरिदिन्छु है। घरहरू बढार कुढार चाहिँ म आफै गर्छु त्यो चाहिँ। अनि त्यो मम्मीले चाहिँ उठ्नुहुन्छ, खाना बनाउनुहुन्छ, दाल भात तरकारी अचार सबै मम्मीले। अनि त्यहाँपछि कुखुरालाई पानी हाल, बाख्रा घाँस काट्न जा, आइज काट सबै। बाहिरमा काम हुन त बाहिर काम गर्नेहरूलाई नि गाह्रो हुन्छ, तर बाहिर काम गर्नेहरूको चाहिँ एक सरो काम हुन्छ नि त। अनि तर बाहिर काम गर्नेहरूलाई पनि गाह्रो हुन्छ, तर धेरै जस्तो गाह्रो त घरमा काम गर्नेहरूलाई हुन्छ। भाँडा पनि माझ, भाँडा तन्का, यो गर त्यो गर त्यो गर। म त छुट्टीमा बसेको दिन अल्छी लाग्छ मलाई त। अनि ड्रेस धोइदिएँ, लुगाहरू धोइदिएँ, म त भ्याउँदिनँ नि त। अब त्यही शनिबार एक दिन छुट्टी हुन्छ, अनि त्यो पनि यो गर त्यो गर गर्दैमा दिन कसले बिताउँछ होइन। अनि त्यसपछि हेर्नु न कति मजाले सुतेको दुइटा, एउटा यहाँ सुतेको छ, अर्को त्यहाँ सुतेको जिउमाथि। यो सानो चाहिँ लास्टै छुकछुकी छ, चकचकी छ। यो रेम्बो सानो के ठुलो चाहिँ कति ज्ञानी छ। के चाहिँ हामी कपालहरू कोरेर पनि रेडी भइसक्यौँ। अनि मेरो बाबा चाहिँ यता हुनुहुन्छ, मम्मी चाहिँ त अझै पनि नक्कली हुँदै हुनुहुन्छ भन्ने क्या त। प्रीति, प्रीति गरेको छ चट्टर गरे। अनि भिनाजु, आकृति, आकृति फेरि मलाई देखाएन भनेर होला।
हेलो हेलो।
मैले त कति देखेँ।
होइन नि, सबैलाई देखाएको छु, मलाई चाहिँ देखाएन, रुलाएछ अहिले कुनामा पसेर, त्यही भएर गाह्रो छ सबैको चित्त बुझाउन।
म नराम्री मान्छे कहाँ क्यामेरा पछाडि आएर क्यामेरामा देखेर उयो हुन्छ।
के अरे, के अरे?
म नराम्री मान्छे, म क्यामेरामा देखिन्छ।
यसले के सुन्न खोजेको थाहा भिनाजु? म राम्री मान्छे, सबैले अब हुन्छ नि त, अब त राम्री यस्तो भन्छु भनेर होला कि नराम्री मान्छे भनेको यसलाई चाहिँ म राम्री भनेर यसलाई चाहिँ सुन्न मन लागिरहेको रहेछ।
म ज्वाइँ र छोरीलाई स्मारक पठाउने। ल यो टिकट तपाईँहरूलाई है।
किन च्यातेर दिनुभएको?
होइन, यो लिएर जाने। ल तिमीलाई है यो।
अनि यसमा डेट लेखा हुन्छ हो?
मम्मी तिमीलाई। अँ।
खोइ कहाँ डेट?
यसको चाबी कहाँ? यसको चाबी।
डेट त नलेखा हुने रहेछ नि।
यसको चाबी कहाँ यार?
अनि त्यही डेट नरहेर त यसो च्याते दिन्छ त।
होइन नि यो, होइन कि भिनाजु, अनि त्यो मान्छेहरूलाई त्यो अलिक हुन्छ नि, त्यो खोइ लगाउँदैन न।
पक्कन अहिले दिइहाल्छु त।
त्यो के गर्ने, त्यो च्यातेको होइन, यसो दिने, त्यो भर्खर च्याते झुक्केर भन्ने नि त भिनाजु, मिल्दैन?
चाँडो एकै ठाउँमा च्यातिन्छ।
यो नम्बरबाट हुन्छ कि? यो नम्बरबाट।
अगाडि नै कोरेर ठिक।
अँ, तिम्रो कालो कपाल हो, अरू सबै अर्कै हो। अनि
आमा, छ्या, कस्तो डेन्जर फोहोर भएको बुनले कोरेपछि काहीँ हो। कहिले भएको तिमी?
22 रातिमा।
किन?
दसैँमा।
अस्ति होला।
यो बुनलाई चाहिँ नौला दसैँ आउनुपर्छ। म त हिजो भर्खर नुहाएको। अब तेल कपाल भित्र तेल लाग्नु नि त मैले।
कति वर्ष आयो तिम्रो हिल चेक्दै गरेर बसेछ, म त हिँड्दै।
ल अब हामी पनि जान्छौँ। अब चाहिँ म हजुरसँग भरे नि भेट्छु हस्। हजुरलाई दिउँसो भेट्छु म भनेर त्यसपछि म चाहिँ दिउँसो बेलुका भेट्छु भनेको थिएँ र दिउँसो भेटेको छु मैले चाहिँ। हेर्न सक्नुहुन्छ, हामी चाहिँ खोला नालाको छेउछाउमा बसेर अनि बनाइरहेका छौँ। हेर्न सक्नुहुन्छ माछा मारिरहनु भएको उहाँ चाहिँ। अनि यहाँ चाहिँ गफसफ गर्दैछन्। हेर्नु कति आनन्द खोला हेर्नु खोला, आहा कति हरियाली। फेरि जानु नि यहाँ चाहिँ खडेरी लाग्यो कि के लाग्यो भन्छ त्यस्तै छ। फेरि बिचमा चाहिँ ल अब चाहिँ हामी घरै भेट्छौँ। अनि अहिले चाहिँ हामी खानाहरू पनि खायौँ ओऱ्यौँ। अनि त्यसपछि हामी उताबाट आयौँ अनि त्यहाँपछि खाजाहरू खायौँ ओऱ्यौँ। बिग्रेको थियो भयो मिठाउ थिएँ। यहाँ चाहिँ भिनाजुले मिलाइदिनु भएको कि अनि त्यही भएर अनि त्यसरी आयौँ ओऱ्यौँ, खाजाहरू खायौँ। अनि त्यसपछि मेरो चिया चाहिँ एकदम फेभरेट हो कि मलाई चिया खाने भने कस्तो दिन गएको जस्तो लाउनु कि अनि त्यो चिया पनि खायौँ। अनि त्यसपछि अनि दिउँसोभरि खेल्यौँ ओऱ्यौँ। अनि त्यसपछि अब भिनाजुहरू घर जाने दिन पनि नजिकै हो नि त। अनि भ्लग बनाउनुभन्दा बरु भिनाजुहरूसँगै धेरै रमाइलो गऱ्यौँ ओऱ्यौँ। अनि अझै हामीले खानाहरू पनि खायौँ ओऱ्यौँ। अनि त्यसपछि भिनाजु चाहिँ खाइरहनु भएको, भिनाजु चाहिँ मामासँग खाएर माइतीसँग उठ्नुहुन्छ। अनि त्यही भएर खाना खाइरहनु भएको भिनाजु चाहिँ। रुनु भयो मैले त्यसो भन्दै। नरुनु नरुनु भिनाजु। रुनुहुन्छ तपाईँ?
हँ?
रुनुहुन्छ र? अब भिनाजु मलाई छोडेर जानुपर्छ भनेर हेर्नु न, बिचरा खाना पनि रुँदै रुँदै खानुहुन्छ। नरुनु भिनाजु, आइराख्नु है, आखिरलाई नलिकन आउनु है, अब अर्कोचोटि आउनुभएछ ल।
कसलाई?
तपाईँ आखिरलाई नलिकन आउनु कि अब?
को आकृति?
चिन्नुहुन्न? ल, ल, नचिन्नु। ऊ आकृति चाहिँ चिन्नुहुन्न भिनाजु, चिन्न पनि हुँदैन, चिन्न पनि हुँदैन। अनि मेरो चाहिँ यहाँ घरिघरि हातहरू बिग्रिरहेको हुन्छ, के के भइरहेको हुन्छ, भिनाजु चाहिँ यताबाट मिलाइदिरहनु भयो। खाना पनि खान राम्रोसँग दिँदैन कुकुरहरूले चाहिँ बिचरा फेरि भिनाजुलाई। अनि अब चाहिँ भिनाजु के अरे घर जाने नजिकै देख आकृति गर्नुमा टेन्सन लाउँदा यो के कचरावाला आयो घर चाहिँ कचरा निकाल भने जस्तै हो यो चाहिँ। अनि त्यहाँपछि अनि भिनाजु गए चाहिँ मलाई अलिक नरमाइलो लागिरह।
भयो, ठिक छ।
किन भिनाजु?
भयो, ठिक छ। अब खुट्टा खाँदैमा कोही सानो हुन्छ नि, म सानै हुन्छु ल। बुढी।
यो अलिक चिन्नु
ए, ल, म चिन्दिनँ यसलाई।
अनि बाबा चाहिँ त हुन्छ, मम्मी चाहिँ उता, मम्मी चाहिँ खानु भएको छैन, मम्मी चाहिँ अब एकछिनमा खानुहुन्छ। अनि त्यो भिनाजु। अनि त्यहाँपछि यहाँ चाहिँ यस्तै हो, अब घर जाने दिन नजिकै नजिक भयो। भिनाजु त्यहाँबाट मिलाइरहनु भएको कि मेरो। यत्तिको भिनाजु चाहिँ हुनुपर्छ है। प्रोटेक्ट त हुन्छ नि भिनाजु। यसो साइड साइडमा मिलाइदिने ओर्ने, बिग्रियो भने मिलाइदिने गर्ने।
म केही पनि गर्दिनँ तिमीलाई।
केही पनि गर्दिनँ अझ। गर्नु बेला गर्नु भयो, गर्नु पनि गर्दिनँ अरे। सन्चै हेर्नुहुन्छ भने जस्तो कुरा नगर्नु भिनाजु भयो भने। मैले पकाएको सब्जी मिठो छ भिनाजु?
अह, छैन।
कसले पकाएको सब्जी थाहा? मम्मीले।
मम्मीले? एकदमै मिठो लाग्यो।
के अरे भिनाजु अहिले?
सच्च मिठो, एकदमै मिठो लाग्यो।
हेर्नु, ठाउँ ठाउँ बोली फेर्नु भयो। मैले पकाएको।
छ्या, कति नमिठो हो।
आमा, कस्तो मम्मीले पकाउनु भएको, म त मैले पकाएको भने चाहिँ काटिदिन्छु नि, मम्मीले पकाउनु भएको यो चाहिँ अगाडि राख्छु, अनि ठ्याक्क कति नमिठो भन्ने चाहिँ तपाईँको बिचमा राखिदिन्छु। अनि अर्कोचोटि भिनाजु जानु भयो सब्जी सब्जी नदिन्थ्यो क्या मम्मीले।
आजको कसम चाहिँ होइन, आजको सब्जी चाहिँ लास्टै नमिठो ल।
आमा, मम्मीले पकाउनु भएको कसम।
कसम से यति मिठो थियो नि आजको, आज के अरे आजको सब्जी।
मिठो?
लास्टै एकदम इन्ट्रेस्टिङ ल।
कति बोली फेर हेर्नु न। आज हामी
बोल न, बोल।
आज हामी उता गएको थियौँ नि त घुम्नलाई, अनि त्यसपछि भिनाजु जहिले पनि भिनाजु आज मात्र होइन, प्रायः जहिले पनि क्या अन क्यामेरा भन्दा हाम्रो सबैजना क्या अन क्यामेरा भन्दा नि अफ क्यामेरा बढी रमाइलो हो नि, अफ क्यामेरा। अनि त्यो ठ्याक्क क्यामेरा अन गरेपछि त अब बोल्नु पऱ्यो नि त होइन, अब बोल्दा ओर्दा
हजुर? बोल्नु भयो। ए,
अनि के भन्नुहुन्छ नि त्यसपछि मलाई हेरेको जस्तो हुन्छ। अनि बोल्दा बोल्दा के हुन्छ हुन्छ नि त, अनि के अरे गफ गर्दा अब गफ गर्दै हुन्छ नि, अब त्यो क्यामेरा भिनाजुलाई चाहिँ कतिखेर कमेडी गर, मोबाइल राख्नु आएर कमेडी गरौँ जस्तो हुन्छ है, घरि अपाङ्ग बन्नुहुन्छ, घरि के बन्नुहुन्छ, घरि के बन्नुहुन्छ। म त हाँस्दा हाँस्दा त प्रायः हामी त्यस्तै नै हुन्छ कि अब अहिले सुत्न नि 11, 11:30, कहिले त कहिले चाँडै हुन्छ, कहिले चाहिँ ढिलो हुन्छ हाम्रो चाहिँ होइन, कहिले चाहिँ 12 बज्छ सुत्नलाई, कहिले 11:30 बजे परिवार मिलेर मार्केट जानुहुन्छ। तर म चाहिँ त्यसरी गर्दिनँ, कतिजनाले थाहा पाउनु भयो होला।
तपाईँहरू मार्केट लाइभ हेर्ने जतिलाई थाहा हुन्छ। लाइभ कतिजनाले हेर्नु भएको नि होइन, लाइभ हेर्नु कतिजना, म यिनीहरूको नभएको बेला म लाइभ बस्थेँ नि त, अनि हजुरहरूलाई थाहा हुन्छ, म आखिर गाडीबाट लाइभ बस्थेँ नि त म अनि।
ल।
सो गाइज, ल अनि यहाँ जाउँ त। हाम्रो जेठी दिदीले पनि अहिले युट्युब आइडी खोल्नु भएको रहेछ। अब म मेरो भ्लगमा पनि भन्छु, तर बहिनीको भ्लगमा पनि भनिरहेको। अब आइसाको भ्लग हेर्ने जतिले सबैले गएर क्रेजी कालेकोमा गएर हेर्नु, पोस्ट हाल्नुभयो होइन।
ओइ, तर्साइ क्या हो? तर्साइ क्या हो?
अनि पोस्ट हाल्नुभयो, त्यहाँनिर गएर उसको आइडीमा गएर सबैले सब्सक्राइब गरिदिनु, उसलाई पनि माया सपोर्ट गरिदिनु। अब हामीले गरौँ भने अब हामीबाट नजिक छैन नि त। हे मनोज, हामीबाट नजिक छैन। अब यसरी नै आइसा जस्तै नजिक भए भए हामीले नि केही गरिदिन सक्थ्यौँ होला। त्यही पनि मैले यही भ्लगमा भन्दैछु, दिदीले नि हेरिरहेको छ भने हामीले यहीँबाट सपोर्ट गरिदिएछौँ ज्वाइँले र मैले।
के अरे मेन्सन, के अरे नाम के हो?
आरती कार्की।
के अरे?
आरती कार्की होइन नि, एएस के थियो होइन?
त्यसमा आउँदैन, आरती कार्की सर्च गर्नुभयो भने आउँछ।
सबैजना आरतीलाई पनि सब्सक्राइब गरिदिनु होला। त्यसको पनि रहर हो, त्यसको चाहिँ अहिलेदेखिबाट होइन, त्यसको चाहिँ पहिलेदेखि रहर हो। अनि त्यसले चाहिँ पहिले पहिले पनि भ्लगहरू हाल्थ्यो। अनि त्यसपछि मेरो अर्को उसको हस्बेन्ड मेरो भिनाजु, यानि कि मेरो जेठो भिनाजु, अनि त्यसपछि उहाँले पनि भ्लग हाल्नुहुन्थ्यो। अनि त्यसपछि उहाँको चाहिँ अनि उहाँले चाहिँ भ्लग हाल्दा हाल्दै उहाँ चाहिँ अब आर्मी हुनुहुन्छ नि त, अनि मतलब उहाँको चाहिँ ड्रिम थियो आर्मी बन्ने। अनि उहाँ चाहिँ त्यो तालिमहरूमा जाँदा ओर्दा के गर्दा भ्लग बिचमा हाल्न छोड्नुभयो। अनि आरतीलाई त्यो आइडी चलाउनु चलाऊ भन्नुभएको थियो। अनि त्यसपछि आरतीले चाहिँ होइन, म आफै खोल्छु भनेर आफै चलाउन थालेको हो। त्यसको चाहिँ अहिलेदेखि होइन, पहिलेदेखि हो सपना त्यो भ्लगर बन्ने। त्यसलाई पनि सबैजनाले सपोर्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला होइन। त्यसपछि बिचरा त्यसलाई पनि राम्रोसँग भ्लग बनाउनु त आउँदैन, अनि राम्रोसँग त बनाउन आउँदैन, त्यही पनि हुन्छ नि अब सपोर्टहरू गरिदिनु, अलिअलि गर्दै सिक्ने हो। मलाई पनि आउँदैन बनाउन, मैले पनि अलिअलि गर्दै सिकेँ हो। मलाई त सिकाउने मान्छे हुनुहुन्छ नि त, अब यहाँ भिनाजु हुनुहुन्छ, आकृति छे, अनि त्यसपछि भिनाजुले मलाई अझै पनि सिकाइरहनु भएको। मलाई त अझै पनि राम्रोसँगले मोबाइलहरू समात्न आउँदैन, त्यो पनि भिनाजुले गर्दै देखिरहनु भएको हजुरहरूले यहाँ प्रोटेक्ट नि भन्छ होइन, प्रोटेक्ट गरिरहनु भएको छ। अनि त्यसपछि आरतीलाई त अब त्यति नजिक छैन नि त, अब उसलाई सिकाउनु भने कोही पनि छैन, अब उही नै हो, अब बनाउने जाने नजाने, अनि त्यही भएर घरिघरि सोधिरहेको हुन्छ। सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला, उसलाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि बिचरा त्यसलाई चाहिँ भ्लगहरू राम्रोसँगले बनाउन आएन भने नराम्रो कमेन्ट नगरिदिनु होला। त्यो त हामी जस्तो सहन सक्दैन, त्यो त प्याल प्याल रुन थालिहाल्छ एकैछिनमा। हामीले त यो त भएन आरती भन्यो भने त रुन थालिहाल्छ। मलाई त त्यो धेरै गाली नखाएको बेला गाली गऱ्यो भने प्रायः जस्तो त्यस्तो नराम्रो त लाग्दैन। त्यही हो, अब जसको सोच त्यस्तै हुन्छ नि, अब सोच अनुसार फरक पर्छ भनेर म चाहिँ त्यस्तो माइन्डमा धेरै लिन्न कि। अनि त्यसपछि म चाहिँ माइन्डमा लिन्न कि धेरै, अनि त्यसपछि हुन्छ नि त अब, अनि त्यही हो।
बोल्नु होला।
त्यही नै हो। अनि त्यसपछि मलाई चाहिँ भिनाजुले सिकाउनु भएको। मैले चाहिँ भ्लग इन्डिङ गरेको रहेनछु, मैले चाहिँ एडिट गर्ने बेला मात्रै थाहा पाएँ, त्यही भएर म अहिले उपस्थित भइसकेको छु। इन्डिङ गर्नको लागि भए पनि उपस्थित भइसकेको छु। र मेरो भ्लग चाहिँ आजलाई यति नै। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।